यहाँ आएर बस्दाखेरि साथीहरूको परिचय सुन्दा ओहो, यो भूगोलको परिचय सबैभन्दा निर्दोष हुँदो रहेछ। भूगोलको परिचय, को काङ्ग्रेस हो, को माओवादी हो, को एमाले हो, को अर्को हो, यहाँ कसैलाई त्यो भएन र कसैलाई त्यो दिगमिग पनि लागेन, किन सबै ओखलढुङ्गामा। त्यो भूगोल निर्दोष हुँदो रहेछ, भूगोलप्रति सबैलाई गर्व लाग्दो रहेछ, माया स्नेह हुँदो रहेछ। र सायद अब समयको माग भोलिका दिनमा यस्ता संस्थाहरू, यस्ता फोरमहरूको माग अझै बढी हुन्छ, किनभने सबै जात, भाषा, आइडियोलोजी अथवा अरू यो सबै कुराभन्दा पनि अन्ततः यस्ता समाजमा मान्छे, यो मान्छेहरूको संस्था भइदिन्छ। ओखलढुङ्गा जन्मेका मान्छेहरूको संस्था, ओखलढुङ्गा जन्मेर पत्रकारिता गर्ने मान्छेहरूको संस्था ओखलढुंगा पत्रकार समाज भइदियोस् र त्यसले सबैका लागि साझा छहारीको रूपमा, साझा मञ्चको रूपमा काम गर्न सकोस् भन्ने मेरो कामना छ। र यो एकदम सान्दर्भिक छ, यसको भविष्य त्यस कारणले पनि आशावादी छ, किनभने अन्यत्र हामी धेरै निराश भएका छौँ अन्य अरू अनुभवहरूबाट। अब अर्को, अब एउटा भन्न मन लागेको कुरा अघिदेखि सुन्दै गर्दा र मैले पनि पटक पटक सुनिरहेको छु, ओखलढुङ्गाका यत्रा दिग्गज पत्रकारहरू छन् अनि ओखलढुङ्गाको पत्रकारिता चाहिँ खोइ। मैले 2062 सालमा, 63 सालमा त घर गएको बेलामा केही साथीहरू, चार पाँचजना, पाँच छजना साथीहरू ओखलढुङ्गामा हुनुहुन्थ्यो पत्रकारिता गर्ने। एउटा घरको भुइँगलमा एक दिन बिताएको छ, त्यसमध्ये कोही हुनुहुन्छ कि कुनै ग्लानी छैन। ओखलढुङ्गाको पत्रकारिता यस्तो गएर यसो गऱ्यो भने म त ओखलढुंगा पत्रकार समाजलाई पनि के चाहिँ सुझाव दिन्छु भने त्यो ओखलढुंगा पत्रकार भन्ने शब्द छ नि, त्यहाँ एउटा हाइफन राखौँ, ओखलढुङ्गाका पत्रकार, ओखलढुंगा पत्रकार भनेर त्यो हाइफनले जोडिदिउँ त ओखलढुङ्गाका पत्रकारले ओखलढुङ्गामा बसेर पत्रकारिता गर्ने सेन्सबाट हामी बाहिर जाउँ र हामी के राखौँ र अर्को कार्यक्रम यो समाजले बरु कुनै दिन अर्को अधिवेशनकै बेला हुन्छ अथवा गरोस्, नेपालको पत्रकारितामा ओखलढुङ्गाका पत्रकारको योगदान, नेपालको पत्रकारितामा नेपालका पत्रकारहरूको, ओखलढुङ्गामा जन्मेका पत्रकारहरूको योगदानको बारेमा कुरा गरियो भनेदेखि मलाई लाग्छ त्यो सार्थक हुन्छ। ओखलढुङ्गाबाट बाहिर आएर पत्रकारिता मात्रै गरेका छैनन्, प्रोफेसर पनि भएका छन्, ठुलो ठुलो सफल उद्यमी व्यवसायी पनि भएका छन्। उनीहरूलाई पनि गर्व लाग्छ, ए ओखलढुङ्गाका पत्रकारले नेपालकै पत्रकारितामा यत्रो योगदान गरेका रहेछन् त के गरेका रहेछन् त भन्ने चासोमा उनीहरूले पनि स्पोन्सर गर्न सक्छन् कार्यक्रमहरू र हामीलाई संस्था चलाउन अथवा कार्यक्रम गर्न पनि यो खालको दृष्टिकोणले चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्छ। अब ओखलढुङ्गाका पत्रकारको योगदानलाई अलि गहिरोसँग अघि नारद भाइले सरस्वती धेरै विवरणहरू राखिदिनु भयो, त्यसलाई अझै भित्र गयौँ भने जस्तो मलाई अब 7 सालको सिद्धिचरण श्रेष्ठको दैनिक पत्रिकाको विषयवस्तु, त्यसको निरन्तरता बारेमा मलाई जानकारी छैन, तर 2030 साल पछि र आजसम्मको स्थितिमा, पछिसम्मको स्थितिमा भनौँ 50 सालसम्मको स्थितिमा मैले हेर्दाखेरि र त्योभन्दा अगाडिको स्थिति पढ्दाखेरि नेपालको पत्रकारितामा होमनाथ दाहालको योगदान म सम्झे यसो देख्छु, परबाट अनुभव गर्ने। म त्यतिखेर विद्यालयको स्कुल तहको विद्यार्थी थिएँ, मैले केही गरेको होइन पनि, तर हेर्थेँ त्यो एउटा दियो बालेर बसिराखेको कोही अदना मान्छे जस्तो होमनाथ दाहालको यो प्रजातन्त्रको लागि एउटा दियो बालेर बसिराखेको मान्छे थियो। त्यो दियो बेला बेलामा हुरी बतासले आएर निभाइदिइरहेको थियो, तर बालिराख्थ्यो।
पत्रिका बन्द भइरहेको थियो, थुनामा गइराख्नु पर्थ्यो, मुद्दा परिरहेको थियो। सिडिओले एक मान्छे एउटा चिठी पठाइदिएपछि पत्रिकाको दर्ता खारेज भइहाल्थ्यो। त त्यस कारणले होमराज दाहालको पत्रकारितामा योगदान यति ठुलो छ कि त्यति बेला अरू केही पनि थिएन। त्यहाँ आयो भने आयो, नभएदेखि अन्त काहीँ पनि हेर्न त्यो विवरण थाहा पाउने अर्को खासै स्रोतहरू थिएन त्यसमा चाहिँ। त डेमोक्रेटिक मुभमेन्टको एउटा महत्त्वपूर्ण पाटो नै होमराज दाईको पत्रकारिताले थेगेको थियो, त्यो तपस्याले थेगेको थियो। अब त्यसपछि पुरुषोत्तम दाईले पत्रकारिता गर्न थाल्दाखेरि म अलिकति पत्रिका पढ्ने हेर्ने भइसकेको थिएँ र उहाँले यति छिटो आफूलाई इस्टाब्लिस गर्नुभयो के कारणले भने उहाँको पोलिटिकल एनालिसिस हो। नेपालमा पोलिटिकल जर्नलिजम, पोलिटिकल रिपोर्टिङ, यो मेरो बुझाइ हो, बाँकी त अहिले उहाँ मभन्दा पछि बोल्ने भए हुनाले मैले करेक्सन उहाँले नै गर्नुहुन्छ केही बढी भनेर रहेछ भने। त पोलिटिकल रिपोर्टिङमा उहाँको जो कन्ट्रिब्युसन छ धेरै त्योभन्दा पछाडिका पछि आफै सिकिराखेका हुन्छ नि त, त्यो गुरु कसैले भेट्नु पर्दैन नि, एकलव्य पारा नै हुन्छ सिक्नेहरूको चाहिँ। विराटनगरमा कसैले ए तिमीले साह्रै गजब गर्छौ त, यो रिपोर्टिङ यत्रो विश्लेषणात्मक कसरी लेख्छ भने मलाई पुरुषोत्तम दाहालबाट सिक्या हो भन्थ्यो। कहाँबाट भेट्यो भने पुरुषोत्तम दाहाललाई भेटे त छैन। त्यो 40को दशकमा मैले त्यो कुरा गर्दाखेरिको कुरा हो र त्यो तपाईँले चिन्नुहुन्छ सुभाष ढकालसँग। त्यो सुभाषको रिपोर्टिङ मलाई साह्रै मनपर्ने, पोलिटिकल रिपोर्टिङ त ऊ अरूसँग खासै गर्दैन थियो, पोलिटिकल रिपोर्टिङै गर्ने। मभन्दा उसले एसएलसी पनि भर्खर दिँदै थियो त्यतिखेर, म बिए पास गरिसकेको थिएँ, तर यति राम्रो विषय कहाँबाट सिक्यो भने पुरुषोत्तम दाहालबाट सिक्यो भन्थ्यो। सायद उहाँको त्यतिखेर भेटै भएको थिएन होला त्यो सुभाषसँग। तर कन्ट्रिब्युसनको कुरामा अब त्यही क्रम अगाडि आइराख्यो। जस्तो तपाईँहरूले मलाई सोध्नु भने मैले तपाईँहरूलाई भन्ने कुरा के भने मैले नेपालको विधागत पत्रकारितामा, नेपालकै पत्रकारितामा मेरो योगदान छ। तपाईँहरूले भेट्नुहुन्छ, मैले छ भन्नु पर्दैन। तपाईँ खोज्दै जानुभयो भने विधागत मैले पहिला धेरै वर्ष नेपालको पानी वाटर रिसोर्समा त्यसैमा लागेँ, त्यसैमा केन्द्रित भएर लागेँ। त्यसपछि खोज यो इन्भेस्टिगेटिभ रिपोर्टिङ सेन्टर त्यो कामहरू गरेँ त्यहाँ। अब म्यागजिन जर्नलिजमको म फर्स्ट एडिटर हो तपाईँहरूलाई भन्दाखेरि म छापामै छु, अहिले पनि म छापा माध्यममै छु, अरू माध्यममा गएको छैन। त्यस कारणले भन्न खोजेको के भने ओखलढुङ्गामा जन्मेर काठमाडौँमा कर्मथलो बनाएर, अन्त कर्मथलो बनाएर कतिपय सायद ऊहरूले विराटनगरतिर अथवा अन्त पनि केही गर्नुभएको छ कि मलाई थाहा छैन। त जुन काम गर्नुभएको छ पत्रकारितामा चाहिँ, जस्तो शिवहरीजी राजविराजमा बसेर पत्रकारिता गर्नुहुन्थ्यो, उहाँ जन्मेको चाहिँ सायद यो के बाबेखरका कता जन्माउनु भएको हो क्या अरे, अथवा सोती कहाँ हो, तर कन्ट्रिब्युसन एकदम ठुलो छ। त यो खालका काममा हामीले चासो राख्यौँ र हामीले क्रेडिट क्लेम गऱ्यौँ भने यो संस्थाप्रतिको अरूको आकर्षण पनि बढ्छ र हामीलाई संस्था चलाउन त सजिलो हुन्छ नै, यो संस्था अझै बढी आकर्षक बनाउँदै पनि जान सकिन्छ, सफल पनि तुल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।